नफरतको बजारमा धर्म बेचिँदैछ, मानवता रोइरहेछ, आँसु झर्दैछ। हिन्दू मुस्लिम नाममा बन्यो ठुलो भिन्नता, तर दिलभित्र त उही माया जिन्दा। हुन सक्छ पूजा फरक फरक, तर सन्देश एउटै, प्रेम गरौँ, किनभने हामी सबै मान्छे एउटै हौँ। जय नेपाल, जय मधेस। नेपालमा खास गरेर मधेस प्रदेशमा हिन्दू मुस्लिमको झैझगडा विवाद धेरै जस्तो देख्न मिलिरहेको छ। के हिन्दू मुस्लिम गरेर नेपालको विकास र नेपालको उन्नति गर्न सकिन्छ? सोसल मिडियामा खास गरी टिकटक, फेसबुक, इन्स्टामा एक समुदायले अर्को समुदायलाई गाली गरेर, एक समुदायले अर्को समुदायको नराम्रो कुरा भनेर पोस्ट गर्दैछ। के यो पोस्ट हाम्रो नेपालको लागि राम्रो हो? यो नेपालको आपसी भाइचाराको लागि राम्रो हो? मैले फेसबुकमा एउटा पोस्ट धेरै भाइरल भएको हेर्दैछु, जुन एउटा इन्डियाको फोटो छ, त्यसको ब्याकग्राउन्डमा हेर्न सकिन्छ इन्डियाको पार्टी AIMIM पार्टीको पोस्टर लागेको छ। त्यहाँ दुईटा मुस्लिम मान्छे नेपालको झन्डालाई जलाउँदैछ। त्यो फोटोलाई लिएर, पहिलाको फोटोलाई लिएर यस्तो यस्तो घटना नेपालमा भइरहेछ भने झुट्टो खबर फैलाइँदै गइरहेको छ। कुनै पनि पोस्ट गर्नुभन्दा पहिला त्यो पोस्टको छानबिन गरिदिनु के यो पोस्ट, के यो न्युज साँचो हो कि झुटो हो। यस्तो यस्तो पोस्टले हामी नेपालमा आपसी भाइचारा धरापमा पर्दै गएको छ, आपसी भाइचारामा खलल परेको छ। एक समुदायले अर्को समुदायमा नराम्रो कुरा भन्दै छ, एक समुदायले अर्को समुदायको कट्टर दुश्मन बन्दै गएको छ। यस्तो यस्तो पोस्ट, यस्तो यस्तो न्युज भाइरल गर्नुभन्दा पहिला त्यसको छानबिन गरिनु, के कस्तो साँचो न्युज हो कि झुटो न्युज हो, मेरो देशको न्युज हो कि अर्को देशको न्युज हो। इन्डिया, बङ्गलादेश, पाकिस्तान, म्यानमार, श्रीलङ्का जस्तो हिन्दू मुस्लिम गर्ने देशलाई हामीले आज आफ्नो रोल मोडल मानेर नेपालमा पनि त्यही हिन्दू मुस्लिमको नारा बढाउने गर्दैछौँ। यो नाराले नेपाल धरापमा पर्दै गएको छ। वीरगन्जमा, जनकपुरमा, सप्तरीमा, सिराहामा सबैमा हिन्दू मुस्लिमको धेरै जस्तो हामीहरूलाई न्युज सुन्न मिल्छ, हिन्दू मुस्लिमको विवाद भयो भनेर। यो विवाद बढ्नुको कारण के हो? के यो विवाद बढेपछि नेपाल उन्नति र प्रगति हुन्छ? के हिन्दू राष्ट्र भएपछि नेपाल विकास गरिन्छ? के मुस्लिम राष्ट्र भएपछि नेपाल विकास गरिन्छ? यो यस्तो यस्तो नारा, यस्तो यस्तो न्युजले गर्दा नेपाल धरापमा पर्छ। यो विकासमा हुँदैन, धरापमा बढी पर्छ। वीरगन्जको घटनापछि हिन्दू सम्राट सेनाको उपाध्यक्ष कृष्ण यादवले के भन्छ, म्यानमारमा 5 लाखलाई मुस्लिमलाई मार्यो, हामीले त नेपालमा सबैले सखाप पारिदिन्छु। के यस्तो यस्तो नारा नेपालको भाइचाराको लागि ठिक छ? के नेपालको वातावरणको लागि ठिक छ? कि नेपालमा यस्तो यस्तो नाराले झैझगडा हुँदैन? नेपालमा यस्तो यस्तो नाराले एक समुदायले अर्को समुदायमा प्रहार गर्दैन? यस्तो यस्तो नारा लगाउने व्यक्ति नै यो समुदायलाई, यो समाजलाई बाँट्ने काम गर्दैछ, समाजलाई टुक्र्याउने काम गर्दैछ। यो हिन्दू समाजको किन होस्, मुस्लिम समाजको किन नहोस्, कुनै समाजको पनि व्यक्ति एक समुदायले अर्को समुदायलाई नराम्रो कुरा भन्न मिल्दैन। यस्तो यस्तो कुराले हाम्रो समाज वर्गीकरण भइरहेको छ, हाम्रो समाज कटेर गइरहेको छ, हाम्रो समाज टुक्रिएर गइरहेको छ। आज नेपालको आवश्यकता शिक्षा, विकास, स्वास्थ्य सेक्टर हो, तर हामी आज हिन्दू मुस्लिम गरेर हिँड्दैछौँ। के हिन्दू मुस्लिम गरेर नेपाल अगाडि बढ्नेछ? के हिन्दू मुस्लिम गरेर नेपालको विकास हुनेछ? के हिन्दू मुस्लिम गरेर बेरोजगारी खतम हुनेछ? के हिन्दू मुस्लिम गरेर स्वास्थ्य सेक्टरमा प्रगति हुनेछ? के हिन्दू मुस्लिम गरेर शिक्षा सेक्टरमा राम्रो गर्न सकिन्छ? हिन्दू मुस्लिम गरेर यो कुनै पनि समुदायलाई टार्गेट गरेर हामी आफ्नो देशलाई उन्नति र प्रगति विकास गर्न सकिँदैनौँ। जुन जुन देशले हिन्दू मुस्लिम गरे, एक समुदाय अर्को समुदायमा झैझगडा गरेर आफ्नो राजनीतिक खेल खेल्दैछ, त्यो त्यो देश पछाडि परेको छ। हामीले उदाहरण जस्तो इन्डियालाई हेर्न सकिन्छ, बङ्गलादेशलाई हेर्न सकिन्छ, पाकिस्तानलाई हेर्न सकिन्छ, श्रीलङ्कालाई हेर्न सकिन्छ, म्यानमारलाई हेर्न सकिन्छ। तर धर्मको पछाडि नलागेर आफ्नो देशको उन्नतिको लागि काम गर्ने देश युरोपमा अमेरिका जस्तो, इङ्ल्यान्ड जस्तो, जापान हामीहरूको सामु छ यो उदाहरण।
जुन जुन धर्मको आड नलिएर, धर्मलाई आफ्नो देशमा हाबी नहुन दिएर आफ्नो देशको विकासको लागि काम गरेको छ, त्यो देश अगाडि बढेको छ। त्यो देशको स्वास्थ्य सेक्टर पनि राम्रो हो, त्यो देशको शिक्षा पनि राम्रो हो, त्यो देशको आर्टिफिसियल इन्टेलिजेन्ट पनि राम्रो हो, त्यो देशको टेक्नोलोजी पनि राम्रो हो, त्यो देशमा रोजगार पनि छ, त्यो देशमा आफ्नो बिजनेस पनि छ, सबै थोक छ। तर नेपालमा के छ? न शिक्षा छ, न रोजगार छ, न स्वास्थ्य छ, न कुनै फ्याक्ट्री हो, न कुनै बिजनेस हो। हामी अरू देशको बिजनेसमा, अरू देशको शिक्षामा, अरू देशको स्वास्थ्यमा निर्भर परेको छ। आज युवाहरू हिन्दू मुस्लिमको पछाडि लागेको छ। युवाहरूलाई त हाम्रो देश बनाउनको पछाडि लाग्नुपर्छ, तर यो युवाहरू आज हिन्दू मुस्लिमको नाराको पछाडि लागेको छ। यो हिन्दू मुस्लिमको नाराको पछाडि लागेपछि हामी यस्तै धरापमा पर्नेछौँ। रोजगार नहुँदाखेरि विदेश पलायन हुनेछौँ, रोजगार नहुँदाखेरि हामी आफ्नो परिवारलाई छाड्नेछौँ, शिक्षा नहुँदाखेरि अर्को देशमा पढ्न जानेछौँ, स्वास्थ्य नहुँदाखेरि अर्को देशमा उपचार गराउन जानेछौँ, तर आफ्नो देशमा केही हुनेवाला छैन। के हामी आफ्नो देशको लागि यो नारा छाडेर हाम्रो देशको विकासको लागि काम गर्न सकिँदैन? गर्न सकिन्छ। हामी सबै एकजुट भएर एक नारा, एक नेपाल भनेर नेपालमा जाति धर्मको पछाडि नलागेर नेपाल बनाउनको पछाडि लाग्यो भने नेपाल बनाउन सकिन्छ। तर हिन्दू मुस्लिम इसाई क्रिस्चियन यो जस्तो नारालाई हामीलाई पछाडि छोड्नुपर्छ। हामीलाई नेपाल बनाउने नाराको अगाडि लाग्नुपर्छ, नेपाल बनाउने नारा लिएर हिँड्नुपर्छ, तब गएर नेपाल बन्छ। यति मात्र भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। जय नेपाल, जय मधेस।